सङ्खुवा सभामा कार्की परिवारका 6 जनाको हत्यारालाई प्रहरीले सार्वजनिक गर्यो। लोकबहादुर कार्कीले नै प्रहरी सामु दिए चकित पार्ने यस्तो बयान। लोकबहादुर नै अपराधी भएको प्रहरीको निष्कर्ष, उनलाई जन्म कैदको फैसला हुने। सङ्खुवा सभामा भएको घटनाको फलोअप रिपोर्ट तपाईँको लागि हामी प्रस्तुत गर्दैछौ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। लोकबहादुर कार्कीले किन गरे त एकै परिवारका 6 जनाको हत्या? पूरा जानकारी लिन हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज प्रहरीले सार्वजनिक गरेसँगै उनले कस्तो बयान दिए, कसरी मारे भन्ने बारेमा हामी तपाईलाई पूरा जानकारी दिँदैछौ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अबको क्रममा सङ्खुवा सभाको कार्की परिवारका 6 जनाका हत्यारा लोकबहादुरले कसरी हत्या गरे त तपाईका लागि हामी प्रस्तुत गर्दैछौ यो फलोअप रिपोर्ट। सङ्खुवा सभाको मादीमा 6 जनाको ज्यान लिने भतिज नाता पर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उम्लिङको खोला गाउँमा सोमबार एकै परिवारका 6 जनाको ज्यान लिएको आरोपमा 25 वर्षीय भतिज पक्राउ परेका हुन्। वैद्यमान कार्कीका जेठा दाजुभाइका भतिजालाई घटनामा संलग्न भएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको छ। 5 दिन लामो अनुसन्धानपछि प्रहरीले लोकबहादुरलाई नै पक्राउ गरेको छ। घटना घटाएपछि पनि लोकबहादुर घरैमा थिए। उनले एक्लै सबैको ज्यान लिएको स्वीकार गरेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। तेजबहादुरले आफूलाई पहिला नराम्रो शब्द प्रयोग गरेको लोकबहादुरले बदला लिन अघि बढेका थिए। उनी माथि उकालो लाग्दै गरेको देखेपछि आँगनमा रहेको दाउरो चिरपटो उनी तेजबहादुरलाई प्रहार गर्न अगाडि बढेको बताउँछन्। ढिल उक्लिँदै गरेको तेजबहादुरलाई पछाडिबाट टाउकोमा दाउरोको चिरपोटेले प्रहार गरेका थिए। तेजबहादुरको ज्यान लिने क्रममा जोडले चिच्याएको कराएको थाहा पाएपछि उनकी श्रीमती कमला र बुहारी रञ्जना कार्कीले देखेपछि घटनास्थलमा पुगे। त्यसपछि उनले उनीहरूलाई पनि लखेटी लखेटी ज्यान लिएको प्रहरी सामु बयान दिएका छन्। ए यो लोकेले मार्यो भन्दै आउँदा उनलाई पनि हिर्काएको बताउँछन्। एक स्थानीयले भने सासु ढलेको देखेपछि बुहारी अगाडि बढ्दा उनलाई पनि हिर्काएको लोकबहादुरले बताएका छन्। आमा र हजुरआमालाई हत्या गरेको 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीले देखेपछि प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई लखेटी लखेटी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। दुई नाति नातिना दौडे दौडे गर्दा उनीहरूलाई लखेटी लखेटी दाउराले हिर्काएको प्रहरी सामु उनले बयान दिएका छन्। त्यसपछि घरमा पसेर लोकबहादुरले कुँडो पकाइरहेकी 84 वर्षीय पार्वतीको हत्या गरेको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। कुँडो पकाएको ठाउँमै पार्वताको शव फेला परेको थियो। उनीसँगै अर्का एक व्यक्तिलाई पनि हत्यामा सहयोग गरेको आशंकामा अनुसन्धान भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। जग्गा किन्ने तयारीमा रहेका कार्की परिवारको हत्या आर्थिक कारणले भएको सुरुमा अनुमान गरिएको थियो, तर घरमा भएको नगद र गहना सुरक्षित भेटिएपछि प्रहरीले अन्य रिसिपीका कारण भएको हुन सक्ने अनुमान गरेको थियो। उनी घटनापछि अनुसन्धानमा प्रहरी खटिएका बखत त्यतै देखिन्थे। पत्रकार तथा स्थानीयसँग उनी घटनाको बारे जानकारी गराउँदै आएका थिए। 26 वर्षीय लोकबहादुर कार्कीले कक्षा 8 सम्म पढेर पढ्न छाडेको छिमेकी चन्द्रबहादुर थापाले जानकारी दिएका छन्। थापाका अनुसार घरमा पनि उचित काम नगर्ने कार्की मलेसिया र कतार काम गर्न गए पनि वर्ष दिन नपुग्दै घर फर्किएर गाउँमा बस्दै आएका थिए। 6 वर्ष अगाडि मलेसिया गए पनि 10 महिना आफू विदेश जाँदाको ऋण समेत नतिरी फर्किएको थापाको भनाइ छ। त्यसको 1.5 वर्षपछि पुनः वैदेशिक रोजगारीको लागि कतार पुगे। 9 महिना नपुग्दै घर फर्किएका थिए। कार्की कहिले राति घर बास नआउने, कहिले त राति घरबाट हराउने, गाउँमा बिकामे केटासँग बिना काम डुलिरहने जस्ता व्यवहार गर्दै आएको थापाले बताउँछन्। मरेर जाने ठुल्दाई बाले जस्तै मैले पनि सम्झाउँथे कराउँथे, यही पारा हो भने त मेरो पनि ज्यान जोखिममा रहेछ, थापाले भने। गत चैत 26 गते आमा बितेपछि बुबा र भाइसहित 3 जना परिवार लोकबहादुर बस्दै आएका थिए। हत्या गरिएको तेजबहादुरको घरमा उनको आमा बेहोस भएपछि उपचारको क्रममा झापामा मृत्यु भएको थियो। उनको आमाको मृत्युको कारण पनि तेजबहादुर नै भएको लोकबहादुरले आरोप लगाउँदै आएको छिमेकीहरू बताउँदै आएका छन्। हत्याको खबर छिमेकीलाई लोकबहादुरले नै दिएका थिए। झट्ट हेर्दा सामान्य लाग्ने उनी कसरी त्यति धेरै मानिसको हत्या गर्लान्? सुरुमा त प्रहरी नै अन्यलमा थियो। प्रहरीले मृतक परिवारसँग कसैको रिसिबी थियो कि थिएन भनेर खोजी गर्यो, तर केही पनि फेला पार्न सकेन। जिल्ला नै सिल गर्दा पनि शंकात्मक मानिस भेटिएनन्। त्यसपछि प्रहरी घटना भएको क्षेत्र वरिपरि नै आधार बनाएर अनुसन्धान गर्न थालेको थियो। दुई परिवारको बीचमा पहिले आर्थिक लेनदेन समेत देखिएको छ, तर लोकबहादुरको परिवारले तेजबहादुरलाई उक्त रकम तिरिसकेको पाइएको छ। प्रहरीले सबै अनुसन्धान सकेर र आज सदरमुकाममा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। सङ्खुवा सभाको मादी नगरपालिका वडा नम्बर 1 को उम्लिङमा एकै परिवारका 6 जनाको शव फेला परेको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। केही प्रमाण फेला परेपछि ती व्यक्ति पक्राउ परेका हुन्। अहिले अनुसन्धानकै क्रममा रहेका कारण उनको नाम सार्वजनिक गरिएको छैन। अनुसन्धानको क्रममा प्रहरीले रगत लागेको रड कार्की परिवारको घर छेउमै फेला पारेको थियो। ती युवक 26 वर्षका भएको प्रहरी अधिकारीले बताएका छन्। प्रहरी अनुसन्धानमा उनी विरुद्ध केन्द्रित छ। ती युवकको भाइले लगाएको सर्टमा रगत लागेको धोएको जस्तो देखिएको प्रहरीले जनाएको छ। सोधपुछ गर्दा ती 18 वर्षका भाइले त्यो सर्ट आफ्नो दाईको भएको बताएपछि 26 वर्षका उनका दाईलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनको मानसिक सन्तुलन पनि ठिक नभएको पाइएको ती प्रहरी अधिकारीले बताएका छन्। प्रहरी आफू घटना र ती युवकबारे निश्चित भएपछि मात्रै सार्वजनिक गर्ने जनाएको छ। शंकात्मक रहेको भन्दै मंगलबारदेखि नै निगरानीमा राख्दै आएको थियो। सोमबार वैद्यमान कार्कीकी श्रीमती पार्वती कार्की, छोरा तेजबहादुर कार्की र बुहारी कमला कार्की, नातिनी बुहारी रञ्जना कार्की र पनाती विपना कार्की र पनाती गोमा कार्कीको शव फेला परेको थियो। घटनास्थलमा प्रदेश 1 का प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अरूण कुमार विशी, संघीय प्रहरी कार्यालय धरानदेखि प्रहरी उपरीक्षक भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट प्रहरी नायब उपरीक्षक ध्रुव कुँवर, जिल्ला प्रहरी कार्यालय संखुवा सभादेखि प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदी लगायतको टोलीले अनुसन्धान सूक्ष्म तरिकाले गरिरहनु भएको छ। प्रहरीले पत्ता लगायो संखुवा सभाको घटना, हत्यारा चिन्जानकै व्यक्ति भएको प्रहरीको निष्कर्ष। संखुवा सभाको माथि नगरपालिका 1 खोला गाउँमा भएको हत्या प्रकरणमा प्रहरीले हत्यारा चिन्जानकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिन्जानकै भएकै कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने प्रहरी अधिकारीहरूको अनुमान गर्नुभएको छ। घटनास्थलको सूक्ष्म अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। शव फेला परेको लोकेसन, शवको प्रकृति लगायतका विषयहरूलाई केन्द्रितमा राखेर प्रहरीले क्राइम सिनका आधारमा एकजनाको मात्र हत्या गर्ने उद्देश्य भए पनि परिवारका अन्य सदस्यले देखेपछि पहिचान खुल्ने डरले हत्याराले 6 जनाकी हत्या गरेको हुन सक्ने प्रहरीले निष्कर्ष निकालेको छ। घटनास्थलमा खटिएका अनुसन्धान अधिकृतका अनुसार घरभन्दा करिब 200 मिटर पर टाढा रहेको खोल्सोमा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटिएको छ। त्यसैगरी घरबाट खोल्सोतर्फ करिब 150 मिटरको दूरीमा तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी 32 वर्षीय रञ्जना कार्कीको शव भेटिएको छ। त्यसैगरी घरबाट केही माथितिर रहेको खरबारीमा 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको शव भेटिएको छ। घटनास्थलको प्रकृति हेर्दा उनीहरू सबैलाई लखेट्दै मारिएको हुन सक्ने अनुमान गरिएको छ। तेजबहादुरको 84 वर्षीय आमा पार्वती कार्कीलाई भने घरमै कुँडो पकाइरहेको अवस्थामा त्यही नै आक्रमण गरेको पाइएको छ। घटनालाई नजिकबाट निहालिरहेका प्रहरीका अनुसार हत्याराले सबैभन्दा पहिले तेजबहादुरलाई आक्रमण गरेको हुन सक्ने देखिएको छ। सोही दिन बारीमा खेतालामा बोलाएको तेजबहादुर बिहानै घरबाट निस्केको प्रहरीको निष्कर्ष छ। तेजबहादुरको गोडामा बुट जुत्ता पनि भेटिएको, उनी बिहानै कामका लागि निस्केको हुन सक्ने प्रहरीको भनाइ छ। तेजबहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरमा मानिसहरू सुन्न सक्ने देखिन्छ। हत्यारा बाटोमा कुरिरहेको, बसिरहेको वा खोल्सो खाल्सीमा जम्का भेट हुँदा तेजबहादुरमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्याएको र चिच्याएपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान छ। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारालाई तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू पनि कराएको र विपिन र गोमाले सुनेपछि उनीहरू पनि त्यही गएको प्रहरीको अनुमान छ। हत्यारालाई विपिन र गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइरहेको छ।